नमस्कार साथीहरू, आज 2081 साउन महिनाको 14 गते जुलाई 29 तारिक बजार आज 0.76% अर्थात् 20.46 ले गिरावट भएको छ। आजको इन्डेक्स 2661.09। आज बजारमा प्रोफिट बुक भएको देख्न सकिन्छ। बजारको आजको यो गिरावटलाई कतिको सिरियस रूपमा लिनुपर्छ त? यो प्रोफिट बुक या सामान्य करेक्सनमै टुङ्गेला कि या भनौँ यसले रिभर्सलको रूप लेला कि आएको प्रोफिटहरूलाई जोगाउनु पर्ला कि नपर्ला यस्तो फेजमा, हैन? यो तमाम यहाँहरूको एउटा जिज्ञासा छ नि त मनमा दिमागमा हो। यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै आफ्नो तर्फबाट राय विचार राख्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आजको यो विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष मेरो अगस्त 2 तारिक अर्थात् साउनको 18 गतेबाट नयाँ ट्रेनिङ सेसन हुँदैछ। यो पटक नेपालको समयअनुसार 8 बजे गर्दैछु। यदि यहाँहरू पनि fundamental analysis, technical analysis Zoom मार्फत 13 दिनसम्मको क्लास हुन्छ, 1.5 घन्टाको दरले लिन चाहनुहुन्छ भने मेरो वाट्सएप, भाइबर, फोन नम्बर 9803197124मा सम्पर्क गर्नुहोला। मैले रिक्वायर्ड इन्फर्मेसन इनफ यहीँ राखिदिएको छु। मैले डिस्क्रिप्सन बक्समा मेरो दुईटा ओरिएन्टेसन क्लासको लाइभ पनि छ, त्यहाँ गएर पनि क्लास कस्तो हुँदो रहेछ भनेर हेर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्नुहोला। अब लागौँ आजको मुख्य विषयवस्तुतिर। 19 अर्बको कारोबार भएको छ। 19 अर्ब भनेको धेरै राम्रो भोल्युम र आजको यो भोल्युम बजार घट्दा आएको भोल्युम हैन, यसको टेक्निकल एनालिसिस फरक खालको हुन्छ। यो बियरिस या साइडवेजको कुरा मात्रै होइन, अघिल्लो बुलकै एउटा टप भोल्युम मध्येको एउटा भोल्युम हो है। 4 करोड 77 लाख किताको कारोबार भएको छ। आजको इन्ट्राडे एकदमै फ्लक्चुएटिङ देख्न सकिन्छ। बुलले आज बजार माथि जाने भरपुर कोसिस गरेको हो, तर फाइनल्ली बजार रातोतिर गयो। कन्क्लुजन रातै आयो होइन। बजारमा आज 2735सम्म पनि पुग्यो यो स्टार्टिङको 2 मिनटभित्रै। त्यसपछि बजारले डबल बटम लगायो, त्यो अघिल्लो हाई तोड्न सकेन। फेरि पनि 1 बजे रिभर्सलको एटेम्प भयो, त्यसले पनि अघिल्लो हाईलाई ब्रेक गर्न नसक्दा बजारको कन्क्लुजन रातो आएको छ। 70वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 168वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 4वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। बजारमा यदि सब इन्डेक्सहरू हेर्नुहुन्छ भने फाइनेन्स र हाइड्रो पावरमा आज हरियाली देखेको छ। फाइनेन्स 1.88%ले र हाइड्रो पावर 0.81ले बढेको छ। त्योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। आज रातोलाई ज्यादा कन्ट्रिब्युसन दिने चाहिँ ट्रेडिङ इन्डेक्स 4.54%ले आज बजार यसको झरेको छ। त्योभन्दा बाहेक माइक्रो फाइनेन्स पनि अलि नोटिस गर्न लायकै डिजिटमा झरेको छ, 3.71ले झरेको छ। 2.69ले डेभलपमेन्ट ब्याङ्क झरेको छ। आजको यो महत्त्वपूर्ण गिरावटहरू यिनै हुन्। ब्याङ्किङ पछिल्लो बजारको लिडरमा आज ठुलो करेक्सन आएको छैन। ब्याङ्किङमा धेरै प्रोफिट बुक भएकै हो, तथापि बजार आज केही एग्रेसिभ ओपन पनि भएको हो, तर त्यो चाहिँ टिकेन र ब्याङ्किङ आज सामान्य गिरावट भएको छ, तर त्यस्तो सिग्निफिकेन्ट गिरावट छैन ब्याङ्किङमा। एनएफएस, एमएचएल, बिएचपिएल, जेएफएल, जिएमएफबिएसमा यिनीहरू चाहिँ टप गेनरको लिस्टमा छ। टप लुजर्समा चाहिँ एसिएल, बिएसएल, बिएनएल, एसइएफ, अभियान र जिएलबिएसएल। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने शिवम, केबिएल, एनआइएमबी, प्रभु र एनएफएस है। आजको बजारमा 2,22,000 ट्रान्जेक्सन भयो, 325वटा स्क्रिप्ट्सको कारोबार भएको छ र आजको बजारपछि 42 खर्ब 22 अर्बको मार्केट क्याप कायम भएको छ। मार्केट क्याप भनेको के हो? यो टोटल नेप्सेमा सूचीकृत भएका सबै कम्पनी किन्न पर्यो भने तपाईँलाई कति पर्छ भन्ने कुराको जवाफ हो। यो राज्यले यसलाई कसरी लिन्छ, जनताले कसरी लिन्छन् भन्दा राज्यले जिडिपीसँग तुलना गरेर सधैँ हाम्रो सेयर बजार कुन अवस्थामा छ भनेर धितोपत्र बोर्ड, नेप्सेसँग त यो त्यति डाइरेक्टली कन्सर्नको कुरा होइन, यो राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयले यो डाटालाई नोटिस गरिराखेको हुन्छ। अनि जनताको लागि यो के हो, हामी टोटल जति पनि सेयर बजारमा आबद्ध छौँ हामी सबैको पोर्टफोलियो जोड्दा आउने साइज भनेको चाहिँ 42 खर्बको हो भनेर बुझ्छौँ र यो कागजी पोर्टफोलियो हो। तपाईँ हामी सबैले यो 42 खर्बलाई रियलाइज गर्न सक्दैनौँ, किनभने हामी सबैले बेच्दा त यो त तल झरिहाल्छ नि होइन यसको साइज, त्यही भएर त यसलाई नोमिनल प्रफिट भन्छ त।
ल, बजारको यो बेसिक इन्फर्मेसन पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। आजको बजारमा सामान्य किसिमको बियरिस क्यान्डल बनेको छ, जसमा केही हायर प्राइस हामी अब्जर्भ गर्न सक्छौँ। आजको यो गिरावट कति पर्सेन्टको वृद्धिपछि देखेको थियो भन्दाखेरि नेप्सेको रिसेन्ट टाइमको लो हेर्ने हो भने पनि बजारमा 33% वृद्धि पश्चात एउटा करेक्सन देखिएको हो आज। त्यो अनि आजको भोल्युम एकदम धेरै छ। यो भोल्युम धेरै आउनु र नेगेटिभ क्यान्डल बन्नुको पछाडिको साइकोलोजी यहाँहरूलाई म बताउँछु र योभन्दा अगाडि यो यस्तो कसरी हुन्छ भन्ने कुरा पनि केही भन्न चाहन्छु। सुरुमा 11 बजे त तपाईँलाई यो थाहा थिएन नि त यस्तो हुन्छ भन्ने। सुरुमा हिजोसम्म हामी ए नेप्सेले शतक हान्यो भन्दै थियौँ, भनेपछि आज पनि मेन्टालिटी त्यहीँबाट स्टार्ट हुन्छ र त्यहाँ बजारको स्टार्टिङको लागि इनफ बायरहरू हुन्छ। तर एउटा लेभलमा पुगेपछि हेर्नुहोस्, सेलरले त यसै पनि महँगो माग्छ, उसै पनि माग्छ, उसको त्यो प्राकृतिक नेचर हो। एउटा लेभलमा पुगेपछि बायरको अभाव हुन थाल्छ। त्यो चाहिँ दुईवटा कारणले अभाव हुन्छ। एउटा चाहिँ बायरै सकिएर अभाव हुन्छ, अर्को चाहिँ बायरहरूलाई लाग्दो हो कि यो रेटमा किनेर म फाइदा गर्न सक्दिनँ, धेरै बढिसकेको छ, अब करेक्सन कुर्छु भन्ने। त्यो दुईवटा खालका बायरहरू, एउटा हुँदै नभएर एउटा चाहिँ भएर पनि किन्नलाई ओभर भ्यालुड मानेर त्यहाँ किन्न छोड्छन्। छोडेपछि सेलरले आफ्नो रेट पाउन छोड्छन्। रेट पाउन छोडेपछि के हुन्छ, तर सेलरको सेलिङ धान्न सक्ने बायरहरू चाहिँ त्यहाँ अभाइलेबल हुन्छ क्या। फेरि बायरको अभाव भए पनि त्यहाँ ड्राई अप चाहिँ भएको हुँदैन नि त। त्यो भएर सेलरहरू चाहिँ सरलग सरलग बायरले जति जतिमा बाई अर्डर राखेको छ त्यति त्यतिमा अर्डर राखिदिन्छन् र बजारमा के हुन्छ, नेप्सेको इन्डेक्स गिरावट हुन्छ र भोल्युम चाहिँ बढ्छ। बजार घट्दाखेरि भोल्युम बढेको अब काहीँ पनि देख्नुहुन्न। एउटा स्विङमा यो एकचोटि देखिने दृश्य हो, जसलाई हामी नेगेटिभ भोल्युम भन्छौँ। त्यसले चाहिँ गिरावटकोलाई प्रश्रय दिन्छ। पोजिटिभ एङ्गल पनि छ। पोजिटिभ एङ्गल के हो, बजारमा किन्नेहरूको त कमी छैन नि, त्यो पनि लाग्छ। तथापि अपट्रेन्डमा प्रफिट भएर आएको हुनाले चाहिँ यो नेगेटिभ भोल्युम मानिन्छ। अब आजको गिरावटको अर्को पर्सपेक्टिभ के हो भन्दा आजको गिरावटमा मैले त्यस्तो धेरै अहिले नै ए यो त अब रिभर्सल भयो, बजार पुनः आफ्नै बियरिसको लयमा, त्यो भन्नु धेरै नै हतारो हुन्छ, इम्याचुर एनालिसिस हुन्छ। बजारमा यही वृद्धिका बिचमा पनि हामीले 1 2 3 4 5औँ रेड क्यान्डल देखेको हो। अभियसली पहिलाको भन्दा ओभरबटको फेजमा छ, पहिलाको भन्दा अलिकति भोल्युम छ। यसलाई सिरियस रूपमा लिनै हुँदैन त, पोर्टफोलियोमा के बेच्नै हुँदैन त, होल्डिङ नै हो त, त्यो भन्न खोजे होइन। अहिले म पोर्टफोलियो म्यानेजमेन्टमा हाम्रो स्ट्राटेजीमा आफ्नो कुरा मैले राखौँला, तर यत्तिकै गिरावटको आधारमा तपाईँले रिभर्सलको जज गर्न मिल्दैन के है। त्यो भएको हुनाले यो गिरावट आजको प्रफिट बुक, यो त प्रफिट बुक पनि हो, प्रफिट बुक नै हो, तर यो त इभन करेक्सन पनि होइन क्या। यो पुल ब्याक हो भन्नको लागि पनि अघिल्लो क्यान्डलको लो ब्रेक गर्नुपर्छ, बल्ल पुल ब्याक भएपछि करेक्सनका कुरा गर्न मिल्छ। त्यसपछि चेन्ज अफ क्यारेक्टरको कुरा हुन्छ। बजारले आफ्नो क्यारेक्टर बदल्छ, बुलिस क्यारेक्टरबाट बियरिस क्यारेक्टरमा जान लागेको कुरा आफ्नो क्यारेक्टर बदल्छ। हुनसक्छ त्यो क्यारेक्टर के के हुनसक्छ, आवरली टाइम फ्रेममा लोवर लोको श्रृङ्खलाहरू हुनसक्छ सबभन्दा स्टार्टिङ फेजमा, त्यो पनि बनेको छैन अहिलेसम्म। हुनसक्छ एउटा स्ट्रङ ट्रेन्ड लाइनको ब्रेकआउट हुन्छ। अब दुईवटा कमसेकम टच गर्नलाई दुईवटा पिक एन्ड ट्रफ भए पो ट्रेन्ड लाइन, यहाँ त ट्रेन्ड लाइन ड्र गर्न पनि आवश्यक छैन। ल अहिलेलाई मैले यो दुईवटाबाट मात्रै बनाएँ भने पनि कमसेकम यो ब्रेक नगरेसम्म त हामीले त्यसलाई इभन करेक्सन पनि भन्न मिल्दैन। अब पुल ब्याक नै भएको छैन, करेक्सन नै भएको छैन, अनि ब्रेक अफ स्ट्रक्चर नै भएको छैन, अनि यसलाई चाहिँ यो त रिभर्सलको सङ्केत भन्न सकिन्छ त सकिँदैन। त्यो भएको हुनाले यो गिरावट अपेक्षित हो। किन अपेक्षित हो? बजार निकै नै ओभरबट भइसकेको थियो, हेर्नु त आरएसआईमा 90को निकट पुगेको थियो, त्यो भएर अपेक्षित हो, स्वाभाविक हो। प्रफिट भएपछि प्रफिट निकाल्नु पर्दैन, पर्छ नि त, निकाल्छ नि त। यत्रो साइडवेजमा गइसकेपछि बल्ल बल्ल लस कभर भएको छ, प्रफिट भएको छ, हङ्ग्री सेलरहरू आउँदैनन् बजारमा, आउँछन्। त्यही भएर त्यो हिसाबले स्वाभाविक पनि हो र आवश्यक पनि हो। अनि भोल्युम रोटेसन कसरी हुन्छ त नत्र? त्यो भएको हुनाले आजको गिरावटलाई अपेक्षित, स्वाभाविक र आवश्यक यो तिनटै हिसाबले विश्लेषण गर्न चाहन्छु। अब आरएसआईमा केही डाइभर्जेन्स देख्न सकिन्छ, अलिकति आरएसआईमा चेन्ज अफ क्यारेक्टर छ, भोल्युमले केही गिरावट अलिकति स्ट्रङ शक्ति छ गिरावटमा भन्ने देखाउँछ। एमएसिडीमा अहिले नै कुनै परिवर्तन आएको छैन, एमएसिडी बढ्न चाहिँ छोडेको छ विगत 4 दिनदेखि, तर बजारमा अपट्रेन्ड चाहिँ जारी छ, तर यहाँ चाहिँ डाइभर्जेन्स देख्न सकिन्छ हैन। बोलिङ्गर ब्यान्ड अहिलेसम्म बियरिसको विश्लेषण गर्ने, गिरावट हुनेवाला छ भन्ने विश्लेषण गर्नु हतारो हुन्छ, किनकि अप्पर ब्यान्डलाई छोडेकै छैन, एकचोटि छोड्दा त पुनः रिज्युम भएको थियो। भनेपछि अबको स्ट्राटेजी के हो त? अबको स्ट्राटेजी के हो त भन्दाखेरि हामीले इन्डिकेटरबाट त हेऱ्यौँ आजको गिरावट एकदम नर्मल हो भन्ने कुरा। अब के बेच्नै हुँदैन त? त्यस्तो होइन। बजारमा तपाईँले यो हाई बेच्नु भएको छ, आज 19 अर्बको कारोबार भएको छ, अर्थात् तपाईँहरूले बेच्नु त भएको छ नि त। त बेचेको साथीहरूले आजको 2731लाई स्टप लस बनाउने अनि त्यसपछि आफ्नो स्ट्राटेजीमा क्लियर हुने होइन। किनभने फेरि अब भोलि पर्सि निकोर्सी गिरावट हुँदै जाँदाखेरि तपाईँले बेच्न सक्नुहुन्न कि, किनभने बेच्नको लागि यदि चेन्ज अफ क्यारेक्टर देखिँदै गयो भने बेच्ने एउटा कदम चाल्नु पनि त्यो नराम्रो चाहिँ होइन, तर त्यो कुराको लागि कमसेकम एउटा चेन्ज अफ क्यारेक्टर त देखिनु पर्यो नि त। यत्तिकै आधारमा बेच्दा त सम्भवतः यत्तिकै आधारमा बेच्नु भनेको त यसमा पनि त बेच्नुहुन्थ्यो होला, यसमा पनि त बेच्नुहुन्थ्यो होला र ठुलो र्याली छुट्थ्यो होला नि त। न अब यसमा पनि त सेम उही त हो नि होइन। त्यो भएको हुनाले तपाईँले बजारलाई धेरै सर्ट टर्ममा पनि हेर्नु हुँदैन, चेन्ज अफ क्यारेक्टर देखियोस् र कथम कदाचित बेचेको भए रिसाइकल गर्ने प्लान पनि गरिहाल्नुहोस्। बजार त माथि जान्छ कि तल जान्छ तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। हामी हाम्रो स्ट्राटेजीमा क्लियर हुने हो। घट्दै गए बेचेको साथीहरूलाई आनन्दै भयो, बढ्दै गए टेन्सन सुरु भयो, त्यो टेन्सन कसरी मिनिमाइज गर्ने, अब बढ्न नसकेको या सेक्टर रोटेसन कुनमा हुने सम्भावना छ त्यतातिर सिफ्ट हुने है। मैले यो सेलरको एङ्गलबाट विशेष गरी बजार विश्लेषण गरेँ र यो सेलरको एङ्गलबाट बजार विश्लेषण किन गर्न जरुरी छ भन्दाखेरि बजारमा त हामी भर्खर बुलिसको स्टार्टिङ फेजमा हो नि त। एक महिनाको क्यान्डल बुलिस भन्यो, एउटा नेगेटिभ क्यान्डल बन्न पनि सक्ला, म बन्नै सक्दैन भन्दिनँ। सर्ट टर्ममा अहिलेको सेलिङ मैले ठिकै गरेँ जस्तो पनि लाग्न सक्छ होइन, तर लङ टर्मलाई तपाईँले सेलिङ गरेर रिसाइकल नगरिकन निदाएर बस्नुभयो भने हुनसक्छ अहिले 15-20% तपाईँले प्रोफिट बुक गर्नुभयो होला, तर अर्को एउटा 40-50% स्विङ नजाओस्, मेरो उद्देश्य यही नै हो। बजारमा यो अहिलेको माहौल भनेको लामो समयको प्रतीक्षापछि आएको माहौल हो। 2019-20 पछि, 2011 पछि, 2015 पछि होइन, 2004 पछि, यसरी धेरै समयको ग्यापमा आएको माहौल हुनाले यो यत्तिकै सामान्य गिरावटमा हामी एक्जिट हुन थाल्यौँ भने गाह्रो हुन्छ। र एक्जिट गर्नलाई नराम्रो भनेको छैन, फेरि एक्जिट गर्नु पनि पर्छ। जस्तै तपाईँलाई एउटा म सजिलो उपाय बताउँछु। नेप्से अल्फामा एउटा ट्रेडिङ सिग्नलभित्र चाहिँ क्यान्डल स्टिक सिग्नल भन्ने छ। क्यान्डल स्टिक सिग्नलभित्र चाहिँ हामी आजको दिनमा कुन कुन क्यान्डलहरू कुन रूपमा बनेको छ भन्ने कुरा हेर्न सक्छौँ। जस्तै आज सुटिङ स्टार यति क्यान्डलहरूमा बनेको छ, यहाँ हेर्न सक्नुहुन्छ हैन। सुटिङ स्टार कुन कुनमा बनेको छ भन्ने कुरा यहाँ देखियो। अनि बेरिस क्यान्डलहरूको आज केही बाहुल्यता छ, नभएको होइन, यहाँबाट हेर्न सक्नुहुन्छ। अनि जुनमा चाहिँ एकदम स्ट्रङ खालको सुटिङ स्टारहरू बनेको छ नि, हो त्यो बेलामा चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, एक्जिटको केही प्लान चाहिँ गर्न सक्नुहुन्छ। अब कस्तो कस्तो सुटिङ स्टार चाहिँ पावरफुल हुन्छ त भन्दा धागो लामो भएको, जसमा धेरै भोल्युम आएको छ, एकदम स्ट्रङ अपट्रेन्डमा आएको छ, नेगेटिभ बने धेरै राम्रो, त्यस्तो खालको सुटिङ स्टार बनेको छ र तपाईँ होल्ड गर्ने रिस्क लिन चाहनुहुन्न भने यो सुटिङ स्टारको हाई प्राइसलाई स्टप लसको रेट राख्ने र एक दुई दिनभित्रै भोलि या आज त लिइसक्नुभयो, भोलि डिसिजन लिइहाल्ने क्विक हैन, अनि त्यसपछि बाँकी रिस्क मिनिमाइजतिर जाने। यदि त्यस्तो स्ट्रङ खालको रिभर्सलको या एकदम स्ट्रङ खालको सुटिङ स्टारहरू छ भने त्यस्तो बेच्दैमा तपाईँले बजार छोड्ने त होइन नि त, कहिल्यै नकिन्ने शर्तमा त बेच्न लाग्या होइन नि त। त्यस्तो सेलिङ छ भने म जस्तोसुकै परिस्थितिमा होल्ड मात्रै गर्नुहोस् चाहिँ भन्दिनँ, तर मेरो क्यारेक्टर त मेरो आँखा त योमा छ नि त, मेरो आँखा त आगामी बुलमा छ भने चाहिँ अहिलेका यी सामान्य गिरावटलाई डाइजेस्ट गर्दै एभरेजिङ गर्दै अगाडि बढ्दा विन गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब अहिलेको बजारको वास्तविक सिनारियो के हो भन्ने सन्दर्भमा छुट्टै म एनालिटिकल भिडियो बनाउने कोसिस गरिरहेको छु। म 2021 को हाई प्राइस र अहिलेको प्राइस तुलना गरेर, त्यो बेलाको फन्डामेन्टल र अहिलेको तुलना गरेर, अनि त्यसपछि आगामी बुलको रूपरेखा, यो सेक्टर रोटेसनको कुरा गरेर यो मार्केट अपडेटभन्दा बाहेक एउटा छुट्टै रिभर्सल एउटा यो के अरे भिडियो बनाउने कोसिसमा छु। मलाई 1-2 दिन लाग्छ त्यसको लागि। फन्डामेन्टल र बुल, जिडिपी र बुल होइन, यी सबै माहौललाई जोडेर एउटा भिडियो बनाउने कोसिसमा छु। 1-2 दिनमा आउला। भनेपछि मैले डेली इन्फर्मेसन पनि देखाएँ, अनि मार्केटको अहिलेको सिनारियो पनि देखाएँ होइन। अनि त्यसपछि बायरले के गर्ने, सेलरले के गर्ने, सर्ट टर्मले के गर्ने, लङ टर्मले के गर्ने त्यो पनि भने। भनेपछि यति भन्दाखेरि हामीले मोटामोटी हाम्रो स्ट्राटेजी चाहिँ क्लियरै हुनसक्छ। अब क्यान्डलस्टिक सिग्नलमा चाहिँ अब सुटिङ स्टार बनेका यति छन् होइन, अब बियरिस इन्गल्फिङ बनेकाहरू पनि छन्, यति धेरै 30वटा भन्दा बढीमा बियरिस इन्गल्फिङ बनेको छ, डार्क क्लाउड कभरहरू बनेको छ, ट्विजर टपहरू पनि अलिअलि बनेको छ, बियरिसतिर धेरै बनेको छ, इभन बुलिसतिर पनि बनेको छ, नबन्या होइन। तर तपाईँले यो त मेसिन हो, यसमा त एउटा प्रोग्राम गरेको छ होइन, एकचोटि म्यानुअल भेरिफाई नगरिकन डिसिजन नलिनु होला। बुलिस बनेका चाहिँ जस्तै थ्री व्हाइट सोल्जर बनेका पनि केही देखिए होइन, तर यसमा चाहिँ अब थ्री व्हाइट सोल्जर त भनेको छ, तर यो भित्र एउटा सुटिङ स्टार पनि त छ नि त, त्यही भएर हामीले म्यानुअल भेरिफिकेसन बिना हामी मेसिनलाई विश्वास गर्दैनौँ। त्यो हिसाबले तपाईँले यदि बेच्ने प्लानमा हुनुहुन्छ भने स्ट्रङ नेगेटिभ क्यान्डल चाहिँ कुन कुनमा बनाएको छ त भनेर यसो भोलि गिरावट हुँदै गयो भने स्टडी पनि गर्न सक्नुहुन्छ। त्यसमा त्यस्तो होइन बजारमा चाहिँ म अब दुईवटा रिस्क छ कि, होल्ड गरेर पनि रिस्क छ, होल्ड नगरेर पनि रिस्क छ। लङ टर्मको लागि होल्ड नगरेर रिस्क छ भनिहालेँ, तर सर्ट टर्मको लागि बजार गिरावटलाई भ्यालिड गर्यो भने होइन, आजको भोल्युमले आरएसआईको डाइभर्जेन्सले त गिरावटलाई केही न केही कन्ट्रिब्युसन गर्न पनि त सक्छ नि त, हु नोज होइन। त्यस्तो बेलामा सर्ट टर्मको गिरावटमा पनि फाइदा लिन्छु भन्न सक्ने आँट भएको मान्छेले मात्रै सेलिङको प्लानिङ गर्नु चाहिँ हितकर हुन्छ मेरो विचारमा है। ल, बजारको मोटामोटी एनालिसिस सकियो। अब सार्वजनिक मिडियामा प्रकाशित न्युजहरू पनि सकिए। अब बजारले वेटिङ गर्नुपर्ने केही पनि छैन। विष्णु पौडेल आउनुहुन्छ, आउनुभयो। मौद्रिक नीति चेन्ज हुन्छ, चेन्ज भयो। बजारमा अब फोर्थ क्वार्टरको रिपोर्टहरू धमाधम आउनेवाला छन्। म यहाँहरूलाई फोर्थ क्वार्टरको इच एन्ड एभ्री भिडियो म यहाँहरूलाई अपडेट गराउँदैछु। यो पटक च्यानलमा अप टु डेट रहनुहोला। त्यसले चाहिँ तपाईँलाई केमा हेल्प गर्छ भन्दा डिभिडेन्ड खानको लागि कुन स्टक ठिक हुन्छ अनि लङ टर्म इन्भेस्टमेन्टको लागि कहाँबाट ठिक हुन्छ भन्ने कुरा पनि देख्नुहुन्छ। अनि सर्वत्र चर्चा भइराखेको छ भोल्युमको है, अब एकदम राम्रो छ। यो पैसा कहाँबाट आयो, संसदमा पनि कुरा उठ्यो, काहीँ कालो बजारबाट आयो, ब्ल्याक मनीहरू आयो भन्ने कुरा पनि भइराखेको छ। भोल्युमले चाहिँ हल्का मलाई पनि सरप्राइज दिएको हो। अझ मेरो एउटा विश्लेषण त होइन, अलि स्लो टाइपकै बुल आउँछ भन्ने मेरो एक्सपेक्टेसन थियो र स्लो आएको पनि हो। साइडवेजमा यति समय बितेपछि यति तीसँग 30% बढ्दैमा यो बुलै चाहिँ अब लगातारै आउँछ भन्ने त होइन, तैपनि बजारमा चाहिँ एकदम अनएक्सपेक्टेड तरिकाले आयो कि। मेरो विचारमा यसमा चाहिँ यो एउटा जसरी बियरिसमा दुष्चक्र हुन्छ नि, बियरिसको दुष्चक्र इन भएर बुलिस आयो क्या। बजार बढेपछि किन्ने मान्छे आए, किन्ने मान्छे आएपछि बजार बढ्यो, बजार बढेपछि फेरि किन्ने मान्छे आए, यसरी चरम बियरिसको एउटा साइकल चाहिँ ब्रेक भएको जस्तो चाहिँ मलाई लाग्छ। ओके, अब लघुवित्तहरूले लिन पाउने सेवा शुल्क घट्यो, अरू के के आयो केन्द्रीय ब्याङ्कको निर्देशनमा भन्ने छ। माइक्रो फाइनेन्सको लागि चाहिँ अलि टाइट पोलिसी नै लिइरहेछ। एक त मर्जरमा जाऊ भन्यो, अर्को 15% बोनस भन्दा माथि दिँदाखेरि चाहिँ विभिन्न कन्डिसन पुरा गर्न पर्ने थियो जुन शर्त, त्यो पनि कन्सिडर गरेन। अनि अलिकति यो सेवा शुल्क लगायतका कुरामा अलिकति टाइट रुल लगाउँदा बजारमा केही नेगेटिभ सेन्टिमेन्ट आएको छ। सूर्योदय ओमी लघुवित्तको एफपिओ बुधबार बाँडफाँड हुँदैछ। सबैलाई शुभकामना छ। ल, अब बजारले चाहिँ यो एउटा राजनैतिक माहौल अनि त्यसपछि यो मौद्रिक नीतिको हलचलबाट बिस्तारै नर्मलाइज हुन खोज्दैछ बजारले। यो गिरावटलाई पनि त्यही रूपमा लिँदै ठिक हुन्छ जस्तो लाग्छ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।